नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक दिउँसो 4 बजेसम्मका लागि स्थगित भएको छ। स्थानीय तहको संख्या बढाएको विषयमा असहमति जनाउँदै आएको एमालेको अवरोधका कारण बैठक स्थगित गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू आफ्नो सीटबाट उठेर विरोध जनाएपछि बैठक 4 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले विभिन्न माग गर्दै केही दिन यता संसद बैठक अवरुद्ध गर्दै आएको छ। हिजो संसद बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले आफ्नो ठाउँबाट उठेर विरोध गरेपछि आजका लागि बोलाइएको थियो। विपक्षीको अवरोधका कारण आगामी आर्थिक वर्ष 2074-75 को प्री बजेटमाथिको छलफल समेत रोकिएको छ। स्थानीय तह निर्वाचनमा दुईवटा महानगर काठमाडौँ र भरतपुर महानगरपालिकाको मतगणना जारी रहेको छ। मतगणना भइरहेका दुईवटै महानगरमा एमालेको अग्रता रहेको छ। काठमाडौँमा एमालेका उम्मेद्वारले फराकिलो अन्तरले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार चितवनको भरतपुर महानगरपालिकामा एमाले र माओवादी केन्द्रका उम्मेद्वारको मतान्तर 1627 रहेको छ। प्रमुखका लागि एमालेका उम्मेद्वार देवी गेवालीको 34,768 मत छ भने माओवादी केन्द्रकी रेणु दाहाल 33,141 मतमा ल्याउनु भएको छ। जारी मतगणनामा उम्मेद्वारका नेपाली कंग्रेसका उम्मेद्वार पार्वती शाहको 36,799 मत रहेको छ। शाहका निकटतम प्रतिद्वन्दी एमालेका दिव्य आचार्य 31,504 मत ल्याउनु भएको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँमा महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य 57,081 मत र कंग्रेसका राजुराज जोशीको 40,010 मत रहेको छ। विवेकशील पार्टीकी रन्जु दर्शनाको 20,008 मत ल्याउनु भएको छ उहाँले भने साझा पार्टीका किशोर थापाको 16,108 मत रहेको छ। उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठको 52,148 मत रहेको छ। त्यस्तै राप्रपाका राजाराम श्रेष्ठको 30,887 मत रहेको छ। पोखरा लेखनाथ महानगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका मानबहादुर जीसीले आफ्ना निकटतम प्रतिद्वन्दीमाथि 14,202 मतान्तरले जित हात पार्नु भएको छ। जीसीको पक्षमा 60,118 मत रहेको थियो भने उहाँका प्रतिद्वन्दी नेपाली कंग्रेसका रामजी कुँवरले 46,116 मत प्राप्त गर्नुभयो। पोखराको उपमेयरमा मन्जु गुरुङ विजयी हुनुभएको छ। 56,448 मत प्राप्त गर्दै गुरुङ विजयी हुनुभएको हो। कंग्रेसकी सरस्वती गुरुङले 44,338 मत प्राप्त गर्नुभयो। कुल 33 वडा मध्ये 22मा एमाले र 11मा कंग्रेसले वडा अध्यक्षमा जित हासिल गरेको छ। यसअघि मत परिणाम सार्वजनिक भएको ललितपुर महानगरपालिकामा कंग्रेसका चिरीबाबु महर्जन निर्वाचित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचनमा सहभागी हुने वा आन्दोलनमा जाने भन्ने बारे निर्णय गर्न राष्ट्रिय जनता पार्टी नेपाल आन्तरिक छलफलमा व्यस्त रहेको छ। राजधानीको बिजुली बजार स्थित राजपाको केन्द्रीय कार्यालयमा आज बिहान बसेको अध्यक्ष मण्डलको बैठकमा आन्दोलन घोषणा गर्ने वा अन्य दलसँग तालमेल गरेर चुनावमा सहभागी हुने भन्ने विषयमा छलफल गरिएको छ। यद्यपि निर्णय भने केही बेरमा बस्ने संघीय गठबन्धनको बैठकले गर्ने बताइएको छ। गठबन्धनको बैठकले आजै आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने तयारी भएको एक नेताले बताएका छन्। हिजो संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमका शीर्ष नेताले राजपालाई चुनावी तालमेलको प्रस्ताव गरेका थिए। आजको बैठकमा सो विषयमा पनि छलफल हुने बताइएको छ। विद्युत प्राधिकरण केन्द्र वितरण केन्द्र भोजपुरले विद्युत विस्तारका लागि 3 स्थानमा सब स्टेशन निर्माण गर्न थालेको छ। सदरमुकाम स्थित पानी ट्याङ्की, दक्षिणी हतुवागढी गाउँपालिकाको रानीवास र पूर्वी अरूण गाउँपालिकाको प्याउलीमा सब स्टेशन निर्माणको काम भइरहेको प्राधिकरण वितरण केन्द्रले जनाएको छ। तीनवटै सब स्टेशन 3000 केवी क्षमताको रहेको प्राधिकरणले जनाएको छ। जिल्लालाई विद्युत आपूर्तिमा आत्मनिर्भर बनाउन सब स्टेशन निर्माण भइरहेको विद्युत प्राधिकरण वितरण केन्द्रका प्रमुख खगेन्द्र भण्डारीले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिको तथ्याङ्क अनुसार जिल्लाभर 36,912 घरधुरी मध्ये 19.63% मात्रै केन्द्रीय प्रसारण लाइनको विद्युत उपभोग गर्न पाएका छन्। 9% स्थानीय खोलाबाट लघु जलविद्युत उत्पादन गरेर उपभोग गरिरहेका छन् भने 5.3% व्यक्तिगत लगानीको सोलर प्रणालीबाट उज्यालो व्यवस्था गरेका छन्।
अवस्था कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।